पूर्णमदः पूर्णमिदं।
भक्ति संवाद।
दर्शक पुनः स्वागत छ प्रस्तुति भक्ति संवादमा। भक्ति संवादमा हामी विभिन्न धर्म, संस्कृति, संस्कार र अध्यात्मसँग सम्बन्धित त्यससँग प्रत्यक्ष वा अप्रत्यक्ष सम्बन्ध राख्ने विषयवस्तुमा आधारित भएर हामी यो कुरा यहाँहरूका सामु प्रस्तुत गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ वासुदेव अधिकारी, उज्जवल नक्षत्र समाजका अध्यक्ष, विभिन्न अपाङ्गता सम्बन्धी सङ्घ संस्थाहरूमा आबद्ध भएर युवा समाजसेवीको रूपमा क्रियाशील व्यक्तित्व। तर जानकारी गराउनै पर्छ, उहाँ जन्मजात दृष्टिविहीन पनि हुनुहुन्छ र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल तिलगङ्गा आँखा अस्पतालमा उहाँ अहिले कार्यरत पनि हुनुहुन्छ परामर्शदाताको रूपमा। आउनुहोस् फेरि उहाँसँगको कुराकानीलाई अगाडि बढाउँ। पक्कै यो कुराकानीबाट यहाँहरूलाई कुनै न कुनै क्षेत्रमा अगाडि बढ्नका लागि प्रेरणा मिल्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। कार्यक्रमलाई साथ दिइरहनुहोला। पुनः यहाँलाई हार्दिक स्वागत छ वासुदेवजी।
हस्, धन्यवाद सर।
अब म केही यहाँको व्यक्तिगत जीवनलाई पनि अरूसँग अरू कार्यक्रमका अन्य अतिथिहरू आउँदाखेरि यस किसिमका प्रश्न म कमै राख्थेँ, तर तपाईँलाई चाहिँ मैले यस्तो किसिमको प्रश्न पनि राखौँ राखौँ जस्तो लाग्यो।
हजुर
म केही पारिवारिक कुराहरू पनि राख्न चाहन्छु है, अनुमति दिनुहुन्छ नि?
हजुर, एकदमै। हजुर हुन्छ। हजुर एकदम सर।
तपाईँको पारिवारिक संरचना कस्तो छ अहिले?
हजुर, मेरो पारिवारिक संरचना धेरै राम्रो छ। मेरो श्रीमती, म र मेरो दुईवटा बाबुहरू छन् अनि हामी धेरै खुसी छौँ।
तपाईँका शाखा सन्तान कति उमेरका छन्, कहाँ पढ्छन्?
हजुर, मेरो दुईवटा छोरा, एउटा छोरा 12 वर्षको भयो र अर्को छोरा 9 वर्षको छ। उनीहरू अहिले कैलाश बोर्डिङ स्कुल रामभेटीमा पढिरहेका छन्।
अनि तपाईँको जो गृहलक्ष्मी हुनुहुन्छ उहाँ त सपाङ्ग नै हुनुहुन्छ सबलाई, उहाँको कुनै समस्या छैन होइन?
हजुर हजुर, एकदम सबलाङ्गै हुनुहुन्छ। छैन।
ठिक छ। अब यसरी तपाईँको पारिवारिक जीवन चाहिँ कसरी अगाडि बढ्यो? अब एकजना अपाङ्गता भएको व्यक्ति अर्को नभएको व्यक्तिसँगको मेलबाट परिवार अहिलेसम्म अगाडि बढाउनु भएको छ होइन, त्यो कसरी संयोग मिल्न गयो?
हजुर, वास्तवमा भन्यो भने म धुलिखेलको सञ्जीवनी उच्च माध्यमिक विद्यालयमा पढ्थेँ, होस्टेल बसेर पढेको थिएँ र मेरो श्रीमती मभन्दा 2 ब्याच सिनियर हुन्। उहाँ बेला बेलामा हाम्रो होस्टेलमा पनि आइरहनुहुन्थ्यो। होस्टेलमा चाहिँ मलाई भेट्न भन्दा पनि त्यो मेरो हामी भन्दा 2 ब्याच सिनियर साथीहरूलाई नै सपोर्ट गर्नलाई पठन पाठनमा जति कतिपय अवस्थामा हाम्रो ब्रेलमा किताबहरू हुँदैन, त्यो कुराहरू चाहिँ उहाँहरूले भनिदिएर टिचरले भनिएको नोटहरू चाहिँ लेखाउनको लागि उहाँ आउनुहुन्थ्यो। अनि त्यतिखेर उहाँले निहाल्नु भएको रहेछ। त्यसपछिको अवस्थामा पहिला त हाम्रो कुनै कुराहरू भएनन्। जब मैले एसएलसी दिएँ, उहाँले +2 सकाउनु भयो। त्यसपछिको चरणमा मैले एसएलसी दिएर काठमाडौँ आएको एक वर्षपछि उहाँले सबै कुराहरू मेरो बारेमा थाहा पाइसकेपछिको अवस्थामा फेरि उहाँ विशेष शिक्षा को कोटामा सञ्जीवनी उच्च माध्यमिक विद्यालयमा पठन पाठन गराउन थाल्नुभयो, पढाउन थाल्नुभयो। त्यसपछिको अवस्थामा ल मैले चाहिँ उहाँले आफैले फोन गरेर भन्नुभयो, मैले सुरुदेखि नै दृष्टिविहीनता भएका व्यक्तिलाई साथ दिने मेरो रहर हो, यदि तपाईँको मन्जुरी छ भने म तपाईँलाई साथ दिन चाहन्छु, मेरो आँखाले संसार देखाउन चाहन्छु भनेर उहाँले भन्नुभयो। अनि त्यसपछिको अवस्थामा ल ठिकै छ भनेर मैले पनि सोच विचार गरेँ र उहाँले मलाई भन्नुभएको 2059 साल फागुन महिनाको 17 गते शनिबार शिवरात्रिको दिन थियो। त्यो चरणमा उहाँले प्रस्ताव राखिसकेपछि हाम्रो 60 साल वैशाख 21 गते आइतबारको दिनमा विवाह भयो र अहिलेसम्म हामी एकदम खुसी छौँ र
भनेपछि पारिवारिक जीवन एकदम मेलका साथ अगाडि बढेको छ, कुनै किसिमको समस्याहरू उत्पन्न भएको छैन,
हजुर मेलका साथ अगाडि बढिरहेछ सर। हजुर, अहिलेसम्म कुनै किसिमको समस्या उत्पन्न भएको छैन, किनभने म मेरो जागिरी सिलसिलामा पनि उहाँले मलाई धेरै साथ दिनुहुन्छ। त्यति मात्र नभएन, समाजसेवा मैले यो यो क्षेत्रमा गर्छु भन्दाखेरि पनि कहिले पनि उहाँबाट पनि नाइ भन्ने कुराहरू भएन, गर्नु पर्दैन, नगर्नु, हाम्रो लागि सोचौँ, हाम्रो दुईवटा बच्चा छन् भनेर पनि त्यो उहाँले भन्नु भएन। किनभने घरको जिम्मेवारी सबै उहाँले लिनुभएको छ। जति पनि घरबाट आउने भाडाहरू छन्, अन्य गतिविधिहरू छन्, त्यसलाई उहाँले म्यानेज गर्नुहुन्छ। अनि मैले अब आफ्नो घराइसी खाद्यान्नदेखि लिएर बालबच्चालाई पठन पाठनको जिम्मेवारी मैले लिएको छु र समय भएको बेलामा उहाँले पनि हामीले जहाँ जहाँ सामाजिक सेवाको लागि हिँडेका छौँ उहाँ पनि हिँडिदिनुहुन्छ, होइन भने ल गर्नुहोस्, गर्नुपर्छ।
समग्रमा प्रेरणा दिनुभएको छ।
हजुर, एकदम प्रेरणा दिनुभएको छ।
अब ठिक छ वासुदेवजी, अब यसरी भन्दाखेरि अब हामीले उहाँलाई सम्झिरहेका छौँ, यहीँबाट उहाँलाई धन्यवाद पनि दिन्छौँ, उहाँको शुभ नाम पनि तपाईँले यति बेला सम्झिनु पर्ने हुन्छ।
उहाँको हजुर, उहाँको नाम अस्मिता अधिकारी हो।
ल अस्मिताजीलाई हाम्रो टेलिभिजनको तर्फबाट धेरै धेरै शुभकामना छ, बधाई छ। त्यस्ता किसिमको अस्मिताहरू जसले चाहिँ आज भनौँ न समाजमा अपाङ्गता भएका व्यक्तिहरूलाई स्वीकार्न चाहनु भएको छ होला, नचाहनु भएको छ होला, जसका कारणले एउटा पारिवारिक जीवन जोड्नका लागि कतिपयलाई अप्ठ्यारो पनि परिरहेको होला, होइन?
हजुर हजुर
त्यसकारण एउटा अपाङ्गता भएको व्यक्ति र अर्को सबलाङ्ग व्यक्तिको बिचमा पारिवारिक मेल हुनुपर्ने कुरालाई लिएर तपाईँ अब अहिलेका जुन समाजमा भएका ती वर्ग छन् नि, तिनलाई के प्रेरणा दिनुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, हामीले यो हाम्रो सबैभन्दा मुख्य कुरा सोचाइमा पनि भर पर्छ।
किनभने त्यहाँ अलिकति खाडल छ भन्ने महसुस हुन्छ,
हामीले हो हामीले राम्रो सोचाइ गर्नु नितान्त आवश्यक छ। अपाङ्गता भएका व्यक्तिले सबलाङ्ग भएका व्यक्तिसँग जीवनयापन गर्दै हुनुहुन्छ या त सबलाङ्ग व्यक्तिले अपाङ्गता भएका व्यक्तिसँग जीवनयापन गर्दै हुनुहुन्छ भने पहिला सुरु ऊ कस्तो छ, के छ, अन्य गतिविधिमा कार्यहरू गरिरहेको छ या छैन, आफूलाई कतिको खुसी राख्न सक्छ र सन्तुष्ट राख्न सक्छ, त्यतातिर को चरणमा दुईजना बीच कुराहरू भइसकेपछि, परिपक्व भइसकेपछिको अवस्थामा यो सम्बन्ध अगाडि बढाउँदाखेरि एकदम राम्रो हुन्छ। र कहिले पनि हामी एकजनाले र अरू व्यक्तिले कुनै एकजनाको बारेमा नराम्रा कुराहरू सुनायो भने त्यो सुनेर ओहो हो रहेछ भनेर होमा हो मिलाउनु भन्दा पनि कमजोरी पक्ष के हो र कस्तो हो भन्ने कुरा आफूले बुझ्न सक्ने सिप र क्षमता हामीमा हुनुपर्छ। अनि अर्को कुरा के हुनुपर्छ भने जो व्यक्ति हुनुहुन्छ नयाँ जीवन सुरुवात गर्न चाहनुभएको, त्यो व्यक्तिको हुनैपर्ने कुराहरू उहाँहरू कुशल वक्ता मात्र होइन, असल श्रोता पनि हुन जान्नुपर्छ। त्यो कुराहरू भएको खण्डमा केही गर्न सक्ने र जीवनयापनलाई सहज स्वरूपले सञ्चालन गर्न सक्ने माध्यमहरू खडा हुन सक्छ। अर्को भनाइ भन्नुपर्दाखेरिको अवस्थामा हामी एकले अर्कालाई चिनेका छौँ, हामी परिपक्व छौँ, हाम्रो सम्बन्ध यसरी बित्छ, म यो कार्यमा तिमीलाई सघाउँछु, तिमी मलाई यो कार्यमा सघाऊ भनेर दुईजना बीच स्पष्ट रूपमा वार्तालाप भइसकेपछिको अवस्थामा यो सम्बन्धले अझै राम्रो रूप पाउँछ र सुमधुर सम्बन्धको विकास गर्न यसले ठूलो भूमिका निर्वाह गर्दछ।
जसको उदाहरण तपाईँ आफै पनि हुनुहुन्छ, होइन?
हजुर हजुर
कुनै किसिमको समस्या छैन, एउटा राम्रो पारिवारिक जीवन अगाडि बढिरहेको छ।
हजुर
अब अहिले तपाईँहरूले अनुभव गर्ने खालका अप्ठ्यारो यो समाजबाट प्राप्त भएका, समाजमा हामी दृष्टिविहीन भएका कारणले भोगेका अप्ठ्याराहरू यी हुन् भन्ने ढङ्गबाट महसुस हुने अप्ठ्याराहरू, काँडाहरू चाहिँ के के हुन् त?
हजुर। मुख्य अहिले अप्ठ्यारो हुने कारणहरू के छ भने मानिसहरूको नकारात्मक सोच र धारणा। यो कतिपय व्यक्तिहरूमा जस्तै अब हामी एक्लै हिँडिरहेका हुन्छौँ, यात्रा गरिरहेका हुन्छौँ, अनि कतिपय अवस्थामा मानिसहरूले भन्छन् ओहो यस्तो मान्छे एक्लै किन हिँडेको होला भनिदिने, अनि कसैले बिचरा गरिदिने होइन, यो किसिमको परिपाटी एक ठाउँमा छ। अनि कतिपय ठाउँमा यो यात्राको क्रममा चालक तथा सहचालकहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई देख्न साथ यो यात्रा गराउन नचाहने, गाडी चढाउन नचाहने, अनि अपाङ्ग भएका व्यक्तिहरूको लागि कायम गरिएको सिट पनि अप्ठ्यारो ठाउँमा राखिदिने, सकभर सिट छोड्नै नलाउने, लगाइहाल्यो भने पनि सिट पनि अप्ठ्यारो ठाउँमा बनाइदिएको अवस्थाहरू रहन्छ। अब त्यति मात्र नभइकन अब कतिपय अवस्थामा कुनै दृष्टिविहीन या त अपाङ्गता भएका व्यक्तिहरू आफ्नो सिप र क्षमताले अगाडि बढेको छ, केही गर्न सक्ने उसको इच्छा र चाहना छ, तर त्यसमा सबलाङ्ग भएका व्यक्तिहरूले होइन तिमीले यसो गर यो नगर भनेर उहाँहरूको कुरालाई चाहिँ अर्कैतिर मोडिदिने। कोही मान्छेले रेडियो कार्यक्रम गर्न चाहन्छ भने ए रेडियो कार्यक्रम किन गर्नु पर्यो, तिमीहरू त मजाले बसेर पढाऊ, त्यो नै आनन्द छ। जस्तै अब मैले आर्ट्स विषय लिएर मैले पढ्न चाहँदाखेरिको अवस्थामा पनि मानिसले के भन्थे, किन आर्ट्स लिनु, एजुकेसन लिनु, ब्याचलरसम्म अध्ययन गर्नु, त्यसपछि एउटा राम्रो टिचरको कोठामा जागिर पाइन्छ, अगाडि बढ्न सकिन्छ, किन गर्नु पर्यो भन्छन् होइन। हो त्यस्ता त्यस्ता किसिमका अरू आफ्नो लागि अरूले छान्ने परिपाटी छ नि, त्यस्तो कुराहरू चाहिँ गर्नुभन्दा पनि आफ्नो लागि आफूले निर्धक्क भएर म यो गर्न सक्छु भन्ने कुरालाई चाहिँ गर्न सकियो भने राम्रो हुन्छ। तर यस्ता यस्ता कुराहरू जुन नकारात्मक कुरा र अरूले बनाएका सोच र अरूले गरेको गतिविधिले चाहिँ मन दुख्न सक्छ। जस्तै कुनै एउटा सानो उदाहरण, कुनै हस्पिटलमा बिरामी भएर त्यो व्यक्ति गएको छ, उसको साथमा साथी छैन भने हस्पिटलको कर्मचारीले यस्तो आँखा नदेख्ने मान्छे या त यस्तो अपाङ्गता भएको मान्छे एक्लै किन आएको, साथी ल्याउनु पर्छ र पर्छ नि भनेर त्यो किसिमको दुर्व्यवहार गरिदिनुहुन्छ। अब साथी ल्याउन सक्ने उसँग सिप क्षमता भएको भए, साथी लिएर हिँड्न सक्ने समय भएको भए उसले लिएरै जान्थ्यो होला होइन। तर यस्ता यस्ता किसिमका साना साना नकारात्मक कुराहरूले चाहिँ मनमा अलिकति
समग्रमा भन्दा समाजको सोच चिन्तन र उसले व्यक्त गर्ने उसका विचारहरूमा अलिकति धारणाहरूमा चाहिँ सच्याउनै पर्ने स्थिति देख्नुहुन्छ, जसका कारणले गर्दा कहिलेकाहीँ यहाँहरूलाई अलिकति हिंताबोध चाहिँ हुन्छ, होइन?
हजुर धारणा हो सच्याउनु पर्ने स्थिति देखिन्छ। हजुर हजुर हो
अब यसरी तपाईँले महसुस गरिरहँदाखेरि तपाईँ एउटा कुशल परामर्शदाताको रूपमा तिलगङ्गा आँखा अस्पतालमा काम गरिरहनु भएको छ, जलबिन्दु सहयोग समूहमा होइन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा, यस्ता कार्यगत क्षेत्रभित्र प्रवेश गर्दाखेरि अहिलेसम्म तपाईँलाई मलाई अपाङ्गतै भएको कारणले, दृष्टिविहीन भएकै कारणले काम गर्न चाहिँ अप्ठ्यारो पर्यो भन्ने महसुस त भएको छैन नि?
हजुर हजुर। मलाई मेरो क्षेत्रमा चाहिँ अहिलेसम्म भएको छैन, किनभने म जहाँ तिलगङ्गा आँखा हस्पिटलको जलबिन्दु सहयोग समूहमा काम गर्छु, त्यहाँका डाक्टर, नर्स, त्यहाँका स्टाफ साथीहरूले धेरै साथ र समर्थन गरिदिनुहुन्छ। त्यस्तै गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि मेरो इन्चार्जदेखि लिएर मलाई धेरै साथीहरूले ल यसरी गर्नुपर्छ, यसरी गर्नु है भनेर सघाउनुहुन्छ, सिकाउनुहुन्छ, नजानेको कुरामा ल यसरी गर्नु है भनेर आइडियाहरू दिनुहुन्छ। राति केही पऱ्यो भने फोन गर्नु है भनेर भन्नुहुन्छ। कुनै नम्बरहरू भुलियो, केही थाहा भएन भने ल यसो गर्नु भनेर भन्नुहुन्छ, ल गर्नुपर्छ भनेर उत्प्रेरणा दिनुहुन्छ। अब मेरो रेडियोमा मैले काम गर्दाखेरिको अवस्थामा पनि मैले काठमाडौँको गोर्खा एफएम 93 मेगाहर्ज र धुलीखेलको ग्रेस एफएममा कार्यक्रम सञ्चालन गर्दा आफ्नो सिलसिलाबाट तपाईँ जानुहोस् है, एकदम निर्धक्क भएर गर्नुहोस् भन्नुहुन्छ। त्यहाँका साथीहरू पनि खुसी हुनुहुन्छ। कहिलेकाहीँ अब कोही साथीले अब कार्यक्रम चलाउन नभ्याउने भएको खण्डमा ल मेरो लोकलहर कार्यक्रम छ यसरी चलाइदिनु न, या त मेरो मध्यान्तर नामक कार्यक्रम छ तपाईँले चलाइदिनु न भनेर एउटा विश्वास गरेर भन्नुहुन्छ। खुसी लाग्छ मलाई एकदम। म त्यति भन्दाखेरि म धुलीखेलमा म जस्तो सुकै काम भयो भने म छोडेरै जान्छु कि मलाई त्यो साथीहरूले भनेको र दिएको अवसर चाहिँ म चाहिँ भरपुर रूपमा सदुपयोग गर्न पाउँदा एकदम खुसी र आनन्दको महसुस चाहिँ मलाई हुन्छ।
अब लगभग हामी कार्यक्रमको निष्कर्षतर्फ लाग्दैछौँ होइन, हामीलाई मुस्किलले अब 5 मिनटभित्र सबै कुराहरू अटाउनु पर्नेछ।
हजुर हजुर
त्यसकारण अब यसरी घरमा बसिरहने दृष्टिविहीन व्यक्तिहरू अथवा अपाङ्गता भएका व्यक्तिहरू जो अहिले पनि अलि आफूलाई कमजोर मनको रूपमा लिएर बसिरहनु भएको छ होइन, उहाँहरूलाई तपाईँहरूले कसरी सहजीकरण गर्न सक्नुहुन्छ र उहाँहरूले अगाडि बढ्ने बाटो के देखाइदिनुहुन्छ?
हजुर हजुर। विशेषतः हुनुहुन्न, हामीले निराशा गर्नुपर्छ। देशको विकास दिदीबहिनी हेमेरा दाजुभाइ समान व्यवहार गरिदिनुहोस् हामीलाई। कमजोर छन् अङ्ग, हाम्रो मन रोको छ, भित्री मनमा केही गर्ने धोको छ। ज्ञानको ज्योति शिक्षाले फिजाउँ, अन्धविश्वास सबैले हटाउँ, कसैले नि नगर्नुहोस् अत्याचार, पाउनुपर्छ हामीले नि अधिकार। सुरिलो रुख पन्छीलाई धराप, अपाङ्गले नपाउन् सराप, मौका पाए राम्ररी पढ्नेछन्, अवसर पाए देश विकास गर्नेछन्। यो भनाइको पङ्क्ति अनुसार तपाईँ अगाडि बढ्नुभयो भने अवसर तपाईँको लागि हामीले प्रदान गर्न सक्छौँ। र अर्को कुरा, हामीले दृष्टिकोण नामक एउटा कार्यक्रम रेडियोबाट देशभरिका 12वटा रेडियो स्टेसनबाट अहिले पठाइरहेका छौँ। यो कार्यक्रम म आफै प्रस्तुत गर्छु। मेरो भाइ सुशील अधिकारी जो दृष्टिविहीन हुनुहुन्छ उहाँले एडिटिङ गर्नुहुन्छ र हामीले मेलबाट देशभरिका ग्रामीण क्षेत्रमा रहेर ती क्षेत्रमा कार्यक्रम पठाउने काम गर्छौँ। यो कार्यक्रमको माध्यमबाट पनि अगाडि बढ्न सकिने आधारहरू हुनसक्छ। तपाईँहरू विभिन्न इमेल इन्टरनेट चलाउनुहुन्छ होला, कोही न कसैले यो कार्यक्रम हेर्नुभएको छ होला, कसैले आफ्नो छोराछोरीलाई केही गर्न चाहनुहुन्छ, अगाडि बढाउन चाहनुहुन्छ भने मेरो आफ्नो नम्बर पनि लिन सक्नुहुन्छ, 9851003612 हो होइन। यसमा तपाईँहरू आउनुभयो भने पनि पक्कै हामीले केही गर्न सक्ने र अवसरहरू प्रदान गर्न सक्छौँ। तसर्थ तपाईँहरू कुनै पनि कुरा गर्दाखेरि 10 चोटि सोच्ने, 5 चोटि विचार गर्ने र एकचोटि निर्णय गर्ने बानी बसाल्नुहोस्। त्यसले तपाईँलाई राम्रोसँग जीवन के हो भन्ने कुरा बुझ्न र बुझाउन सहज भूमिका निर्वाह गर्छ। कुनै पनि निर्णय गर्दा हतारमा होइन, हतारमा निर्णय गरेर फुर्सदमा पछुताउने काम कहिले पनि नगर्नुहोस्। कुनै पनि निर्णय गर्दाखेरि आवेगले होइन विवेकले निर्णय गर्ने गर्नुहोस्। एकदम जीवन सहज छ र राम्रो तरिकाले हामीले जीवन यापन व्यतीत गर्न सक्छौँ।
ठिक छ वासुदेवजी, अब जहाँ जाँदै तपाईँ एउटा फरक धारबाट रेडियोमा कार्यक्रम चलाउनुहुन्छ, यो चाहिँ एउटा कार्यक्रमको आज रसिलो एउटा विषयवस्तुको रूपमा छोड्न मन लाग्यो मलाई होइन, एउटा उदाहरण पनि बन्छ त्यसो हुँदा।
हजुर हजुर
हुन त कार्यक्रमको विषयवस्तुको सन्दर्भभन्दा बाहिरको कुरा पनि हुन सक्ला, तर तपाईँ आज फरक व्यक्तित्व ल्याएको कारणले मैले त्यो जोड गर्न खोजिरहेको छु।
हजुर
तपाईँ रेडियोमा हास्यव्यङ्ग्य कार्यक्रम चलाउनुहुन्छ जुन सोझै मान्छेले सम्झना परिकल्पना गर्ने कुराभन्दा बाहिरको कुरा हो।
हजुर हजुर एकदमै। हजुर
एउटा दृष्टिविहीन व्यक्तिले रेडियोमा हास्यव्यङ्ग्य कार्यक्रम सञ्चालन गर्छ भन्दा तपाईँ क्यारिकेचर पनि गर्नुहुन्छ होइन?
हजुर हजुर हजुर
अनि दर्शकलाई एकपल्ट उत्प्रेरणा मिलाउने हिसाबले केही छोटो मिठो आफ्नो प्रस्तुति दिन सक्नुहुन्छ तपाईँ अहिले?
हजुर एकदमै म सक्छु। र मैले दर्शक
छोटो, हामीसँग मुस्किलले 2-3 मिनट समय छ।
हजुर हुन्छ, मैले एकजना बुढाबा जसले केही गर्न खोज्ने समाज परिवर्तनको आधारलाई अगाडि बढाउने बुढाबाको भूमिका म अलिकति सुनाउँछु।
होइन ए बाबु नानीहरू ल सबैलाई नमस्कार। धेरै नाति नातिनाहरूको माझमा बसेर यसरी कुरा गर्न पाउँदा साह्रै खुसी लाग्यो। अब अहिले त के छ भने कहिले चक्का जाम यहाँ, कहिले नेपाल बन्द, साथीहरूको एकलौटीले खाला लोकतन्त्र, एबिसिडी के पढेको थिएँ मै हुँ भन्न थाले, क ख ग घ के पढाएको थिए भोट माग्न थाले, कोहीलाई दाजु, कोहीलाई दिदी, कोहीलाई आमा बुवा, यस्तो तरिकाले भोट माग्दा उनीहरूलाई नसुहा भन्ने जस्तो मलाई लाग्छ। के गर्नु, जति भन्दा पनि भएको छैन, गर्दा पनि भएको छैन। एउटा अब मैले चाहिँ एउटा के भन्छु भने अब जमानामा, हाम्रो जमानामा कविता यस्तो थियो, हेर म त ब्रह्मचारी मान्छे, ल मैले भन्नुपर्दा कसरी भन्छु, बाउ मेरा ब्रह्मचारी, आमा बुढी कन्या, म कसरी जन्मे ईश्वर तिमी धन्य धन्य, हजुर बाजे अपुतालीमा पहिले पुगिहाले, जिजु बाजे नपुसक्थे भन्नुहुन्थ्यो बाले, म पनि हुँ ब्रह्मचारी, जम्मा सातवटी छन्, अझै थपु थपु भनी सुरिँदैछ यो मन, नियोजनको मान्छे आउँछ मलाई सम्झाउँछ, तेरो घर त स्कुल जस्तो भन्दै गन्ती लाउँछ, बहुविवाह नगर है सरकार भन्दै गर्छ, जनसङ्ख्या आयोगले श्रीमती गर्दै गर्छ, 12वटी छोरी मेरी 15 भाइ छोरा, यति जाबो विद्यार्थीले स्कुल चल्छ मरा। ल बाबु म त अहिले लाग्छु, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई वासुदेवजी। यो कुराले पनि सबैलाई प्रेरणा मिल्छ जस्तो लाग्यो। हुन त अब तपाईँलाई अलिकति कष्ट पनि भयो होला, तर किनभने मैले चाहिँ नमुनाको रूपमा प्रस्तुत गरिरहेको छु। कहिलेकाहीँ कुरा नमुना बन्छन्, कहिलेकाहीँ व्यक्ति आफै नमुना बन्छ।
हजुर हजुर
तपाईँ आफैलाई प्रस्तुत गर्दा मलाई लाग्छ आजको कार्यक्रमबाट सबैलाई प्रेरणा मिलेको छ होला। जाँदा जाँदै छोटकरीमा केही भन्नुहुन्छ आफूलाई खड्गेको कुरा?
हजुर हजुर, जो जति यो कार्यक्रम हेर्नु भएको छ सबैलाई धेरै धेरै धन्यवाद। हामीले जीवनमा कहिले पनि भूतदेखि डराएर वर्तमानमा कराएर भविष्यमा हराउने काम नगरौँ। पीरको साटो परिश्रम गर्ने गरौँ, चिन्ताको साटो चिन्तन गर्ने काम गरौँ। शान्त समुद्रमा डुङ्गा चलाउने माझी कहिल्यै कुशल माझी बन्न सक्दैन। कुशल माझी बन्नको लागि सङ्घर्षरूपी समुद्रमा पौड्न जानुपर्छ, त्यसपछि मात्र जीवनमा दौडन सकिन्छ। एक्लै दौडिँदैमा म फर्स्ट भएँ र तिनजना बिच दौडिएर म तृतीय भएँ भन्ने कुरामा कहिले पनि घमण्ड नगरौँ। र तपाईँहरू सबैले यो कार्यक्रमलाई हेरिदिनु भयो, बुझिदिनु भयो, धेरै धेरै धन्यवाद व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु।
वासुदेवजी तपाईँलाई धेरै धेरै धन्यवाद र अब आगामी जीवन तपाईँको अझ सुखमय बनोस्। टेलिभिजन परिवारकै तर्फबाट यहाँलाई धेरै धेरै हाम्रो तर्फबाट शुभकामना छ।
हस्, धेरै धन्यवाद सर।
हस् हस्, नमस्ते नमस्ते।
नमस्ते सर।
दर्शक, उहाँ हुनुहुन्थ्यो वासुदेव अधिकारी, उज्जवल नक्षत्र समाजका अध्यक्ष, विभिन्न अपाङ्गता सम्बन्धी संस्थामा आबद्ध, ज्यादै क्रियाशील युवा समाजसेवी, परिलक्षित संस्था नेपाल नेत्रहीन संस्था जस्ता संस्थाहरूमा आबद्ध र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, तिलगङ्गा आँखा अस्पताल, जलबिन्दु सहयोग समूहमा परामर्शदाताको रूपमा कार्यरत व्यक्तित्व। वासुदेव अधिकारीजीको यो प्रस्तुति र उहाँको यो प्रेरणादायी अन्तर्वार्ताले पक्कै पनि अब घरमा बसेर आफूलाई हिंताबोध गरिरहने अपाङ्गता भएका व्यक्तिहरूलाई एउटा किसिमको जोस र जाँगर भरिएको छ जस्तो लागेको छ। अगाडि बढ्नुहोस्, तपाईँलाई साथ दिने समाजमा धेरै व्यक्ति र सङ्घ संस्थाहरू छन्। यति भन्दै यो प्रस्तुतिबाट म शिरोमणि दवाडी बिदा माग्छु। नमस्ते।
पूर्णमदः पूर्णमिदम्।
भक्ति संवाद।